आदरणीय दर्शकवृन्द नमस्कार। हामी एक एक्सक्लुसिभ भिडियो लिएर यहाँ उपस्थित भएका छौँ। हिजो मात्र स्पेनमा वाइनको रिजर्भ ट्याङ्की विस्फोट भएको खबर आएको छ र त्यो ट्याङ्की कुनै एक्सप्लोड कुनै पदार्थहरूले, बम अथवा यस्तो कुनै पदार्थले चाहिँ विस्फोट भएको होइन कि त्यो चाहिँ यो मेन्टेनेन्सको कमजोरीको कारणले चाहिँ यस्तो विस्फोट हुन गएको भन्ने चाहिँ समाचारमा प्रकाशित छ। स्पेन वाइन प्रोडक्सनको लागि एकदम संसारमा प्रख्यात हो र यसको चाहिँ वाइनहरू टेस्ट गर्नको लागि विश्वका वाइन पारखीहरू लालायत हुन्छन्। स्पेनको मुख्य चाहिँ यो के भन्छ अल्कोहलमा उत्पादन भनेकै वाइन परिचित छ। यो हरियो अङ्गुर र कालो अङ्गुर यी दुइटैबाट अलग अलग रेड वाइन र व्हाइट वाइन चाहिँ उत्पादन गरिन्छ। र हिजो त्यहाँ ठुलो रिजर्भ ट्याङ्क विस्फोट भएपछि एउटा वाइनको खोलो नै बगेको छ। भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। हामीहरूकोमा वर्षा सिजनमा एउटा बाढी आए जस्तै त्यहाँ पनि एउटा बाढी, वाइनको बाढी आएको देख्न सकिन्छ। यति ठुलो मुसमुस्री त्यहाँबाट चाहिँ वाइन बाहिर जमिनमा उठिरहेको छ, बगिरहेको छ। साइडमा एउटा कार जस्तो देखिने कुनै सवारी साधन पनि त्यहाँ देख्न सक्नुहुन्छ र छेउछाउमा भएका आवास क्षेत्रहरू छन्। साइडतिर पनि वाइन बगिरहेको देख्न सकिन्छ। यो ठुलो क्षति नै भन्नुपर्छ। 10-12 वर्षसम्म चाहिँ वाइनलाई स्टोर गरेर राखिएको हुन्छ। जति लामो समय स्टोर गरेर राखियो उति मिठो हुने भन्ने चाहिँ छ। यो हाम्रो भिडियो चाहिँ सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला।